नमस्कार अनि हार्दिक स्वागत छ। त आदरणीय दर्शकवृन्द, सदा जस्तै आज पनि एउटा फरक भिडियोको साथमा म अर्जुन विष्ट उपस्थित भइसकेको छु। आज हामी काठमाडौँदेखि झापाको दुधे स्थित यो फुटबल ग्राउन्डमा आइपुगेका छौँ। यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ नेपालीहरूको राष्ट्रिय पर्व उधौली पर्व अर्थात् विशेष गरी लिम्बू समुदायमा मनाइने चासोक तङनाम पर्वको लागि तीव्रताका साथ तयारी चलिरहेको छ। यो पर्वबारे केही विशेष कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ लिम्बू समुदायका अध्यक्षज्यू। लागौँ उहाँलाई स्वागत गर्नतर्फ। हजुर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचयतर्फ नै लागौँ न।
म किराँत याक्थुम चुम्लुङ शिवशताक्षी नगर समितिको अध्यक्ष।
हजुर,
अहिले हामी यहाँ राष्ट्रिय पर्व, नेपालीहरूको राष्ट्रिय पर्व चासोक तङनाम, विशेष गरेर लिम्बू समुदायको यो चासोक तङनाम उधौली पर्वलाई हामी वार्षिक रूपमा यो शिवशताक्षी नगरपालिका वार्ड नम्बर 11 दुधे रङ्गशालाको खेल मैदानमा यो 25 र 26 गते आयोजना गर्न लागिरहेका छौँ। सोको पूर्व तयारीको लागि हामी यहाँ जुटिरहेका छौँ। यो तयारी हाम्रो करिब अन्तिम अन्तिम अब सकिसकेको छ र हामी भोलिदेखि हाम्रो कार्यक्रम सुरु हुनेछ।
अहिले हामी पनि यसै प्राङ्गणमा रहेका छौँ। भव्य तरिकाले यसको तयारीहरू चलिरहेको छ। विभिन्न व्यक्तिहरूले यहाँ काम गरिराख्नु भएको छ। यो चासोक तङनाम भनिसकेपछि विशेष गरी यो लिम्बू समुदायले मनाउने पर्व भनौँ न, यसको महत्त्वबारे अलिकति जानकारी दिनुहोस् न यसो संक्षिप्तमा।
यो अहिले चासोक तङनामलाई हाम्रो नेपाल सरकारले गएको 2 वर्ष अगाडिदेखि यसलाई राष्ट्र पर्वको रूपमा घोषणा गरेको छ र यो तिथि अनुसार चाहिँ यो कहिले कार्तिकमा, कहिले मङ्सिरमा, कहिले पुसमा पर्न सक्छ। यो वर्ष 2076 सालको चासोक तङनाम मङ्सिर 26 गते परेको छ। सो दिन राष्ट्रविदा पनि घोषणा, राष्ट्रविदा पनि परेको छ र यसलाई हामीले यो वर्ष 2 दिन मनाउने निर्णय गरेका छौँ। विशेष गरेर यो लिम्बू जात समुदायहरूमा चाहिँ यो पर्वलाई विशेष गरेर धुमधामका साथ मनाउँछन्। यो खास प्रकृतिसँग सम्बन्ध छ यसको। यो प्राकृतिक हामी चाहिँ लिम्बू समुदायहरू चाहिँ प्राकृतिक कुराहरूमा विश्वास गर्छौँ र यो चाहिँ विशेष गरेर अन्न बाली पाकेपछि भित्र्याउन बेलामा हामी चाहिँ हाम्रो के अरे अन्न बालीका देउता हामी माङ भन्छौँ हाम्रो भाषामा, माङलाई सोधेर यसलाई काट्नेदेखि लिएर यसलाई खानुभन्दा अगाडि चाहिँ पूजा गरेपछि मात्र हामी यसलाई चाहिँ भित्र्याउने खाने काम गर्छौँ र यही पर्व नै अहिले हामीले चासोक तङनामको रूपमा मनाउँदै आइरहेका छौँ।
हजुर, जुन तपाईँले भन्नुभयो विभिन्न अन्नबालीहरू भित्र्याउनको लागि त्योभन्दा पूर्व सन्ध्यामा चाहिँ हामीले यो पर्व मनाउँदै आइराखेका छौँ। यसको चाहिँ कहिलेदेखि चाहिँ यो लिम्बू समुदायमा चाहिँ मनाउन सुरु भयो, अहिले चाहिँ यसको कस्तो छ अनि पहिले चाहिँ कसरी मनाउँथे, अलिकति यसको बारेमा पनि जानकारी।
विशेष गरेर यो यसको कहिलेदेखि मनाउने भन्ने कुरो चाहिँ अभिलेख चाहिँ छैन, तर अब हामी केमा विश्वास गर्छौँ भने हाम्रा पुर्खाले जब अन्न बाली को सुरुवात गरे, फलाउन थाले र त्यो फलाएको खान थाले, त्यसै बखतदेखि नै यो चाहिँ सुरु भएको भन्ने अनुमान अब हामी गर्न सक्छौँ।
हजुर, हजुर, ए
र यो चाहिँ विशेष गरेर यो अन्य जातिहरूमा पनि विभिन्न तरिकाले यो चासोक तङनामलाई नुवागीको रूपमा चाहिँ उहाँहरूले पूजा गर्नुहुन्छ अन्य समुदायहरूमा, तर हाम्रो लिम्बू समुदायहरूमा चाहिँ यसलाई चासोकको रूपमा चाहिँ हामी पूजा गर्छौँ। तर यो विशेष गरेर पहिला पहिला हामीले घरैभित्र यसलाई आफ्नो पाक्न आँटेको बालीलाई टिपेर ल्याएर आफ्नो चाहिँ हाम्रो लिम्बू समुदायमा एउटा के अरे फेदाङमा भन्ने हुन्छ। फाल्टो अन्य समुदायहरूमा चाहिँ के अरे यसलाई के भन्छ भने जनपाहरूद्वारा चाहिँ गर्ने गर्छन्। त्यस्तै हाम्रो फेदाङमाहरूले पनि यो त्यो टिपेर ल्याएर चाहिँ घरको मूल खाम्बामा हिमसाबाङ भन्छ, युमा र थेबालाई पूजा गरेर यो चाहिँ चासोक चढाउने चलन छ।
हजुर। जस्तै अब तपाईँले यो यसरी मनाउँदै आइरहेका छौँ, यसरी यसको शुभारम्भ भयो, अहिले यहाँ रहेका छौँ भनेर तपाईँले कुराकानीको क्रममा जोड्नुभयो। जस्तै यो पर्व मनाइसकेपछि जुन तपाईँले अन्नबाली भित्र्याउनु पूर्व सन्ध्यामा चाहिँ यो पर्व मनाउनुहुन्छ, यसको महत्त्व चाहिँ यो मनाइ बापत चाहिँ त्यसले हामीलाई के चाहिँ हुन्छ भन्ने चाहिँ एउटा जनविश्वास रहेको छ।
एकदम राम्रो यसको प्रश्न गर्नुभयो। यो अन्नबाली चढाइसकेपछि हामीलाई त्यो अन्नले एकदम यसले राम्रो गरोस्, हामीलाई कुनै रोग व्याधा नलागोस् होइन, यसले चाहिँ हामीलाई हाम्रो स्वास्थ्यहरूमा चाहिँ राम्रो असर प्रभाव पारोस् होइन, त्यो खाँदाखेरि चाहिँ हामीलाई चाहिँ जय जय सधैँ राम्रो होस् भन्ने हिसाबले नै यो चढाइएको हो।
तयारी चलिरहेको छ, त्यसैको प्राङ्गणमा रहेर यो भिडियो हामीले सुटिङ गरिरहेका छौँ। यसको तयारी कसरी व्यवस्थापनदेखि लिएर कसरी गरिराख्नु भएको छ यसको बारेमा पनि अलिकति बताइदिनुहोस्।
विशेष गरेर यो तयारीको लागि हामीले 10 देखि 12 लाख रुपियाँ खर्च गर्ने अनुमान गरेका छौँ, हुने अनुमान। यो रकम चाहिँ देश विदेशमा रहनुहुने विशेष गरेर यसमा चासोकलाई विश्वास गर्ने शुभेच्छुकहरूबाट, आफन्तहरूबाट, दाताहरूबाट चाहिँ हामीले सहयोग उठाइराखेका छौँ। र यो वर्षदेखि हामीले यो पर्वलाई नगरीकरण गर्ने एउटा योजना गरेका छौँ। अहिले हाम्रो यो चासोक तङनाम जुन पर्वलाई चाहिँ नगरले अभिभावकत्व गरिराखेको छ। यो वर्ष हामीले यो चासोक तङनाम मूल समारोह समिति भनेर शिवशताक्षी नगरपालिका वार्ड नम्बर 7 का अध्यक्ष तथा नगरकै प्रवक्ता श्री नवीन इजमको संयोजकमा 151 सदस्य गठन गरेका छौँ। त्यसको अर्थ चाहिँ के हो भने चासोक तङनाम पनि स्थानीय सरकारले चाहिँ यसलाई चाहिँ अभिभावकत्व दिउन् र हरेक यो ठाउँमा रहेको जातिको जसो भाषा, धर्म, संस्कृतिलाई चाहिँ नगरले अपनत्व चाहिँ फिल गराओस् सम्पूर्ण नगरवासीहरूलाई भन्ने हिसाबले अहिले नगरीकरण गरेका छौँ। र सोही अनुसार चाहिँ हाम्रो भोलिदेखि हुने, भोलि र पर्सिदेखि हुने कार्यक्रममा नगरको र नगरका प्रतिनिधिहरूको व्यापक उपस्थिति हुने र उहाँहरूले चाहिँ नगरले चाहिँ यो के अरे अभिभावकत्व गरिराख्नु भएको छ।
हजुर। जस्तै अब जुन यो तयारी चलिरहेको छ, हेर्दाखेरि एउटा सामान्य पर्वको लागि भन्दा पनि विभिन्न यहाँ इन्स्टलदेखि लिएर यावत कुराहरू भइरहेको छ। यहाँ के के देख्न पाउँछन् जो यहाँ आउने हाम्रो भक्तजन हुनुहुन्छ, त्यसै गरी अन्य धर्महरूमा आस्था राख्ने व्यक्तित्वहरू पनि यहाँ पाल्नुहुन्छ होला, उनीहरूलाई चाहिँ विशेष गरेर लक्षित गरेर तपाईँहरूले के के आयोजना गरिराख्नु भएको छ?
हामीले सबै यहाँ रहेका समुदायहरूलाई बोलाएका छौँ होइन, उहाँलाई पाहुनाको रूपमा बोलाएका छौँ।
हजुर हजुर
विशेष गरेर लिम्बू संस्कृति झल्किने कार्यक्रमहरू हुन्छ।
हजुर
विशेष गरेर हाम्रो 25 गते चाहिँ हाम्रो लिम्बू समुदायले सुखमा विशेष प्रयोग गर्ने एउटा च्याब्रुङ ढोल नाच हुन्छ, त्यसको प्रतियोगिता छ। र अर्को हाम्रा पुर्खाहरूको सम्झनामा हामीले पुर्खाहरूले खेल्ने, हिजो उहाँहरू धेरै काम गरेर थाकेर तपाईँको उनीहरूले खेल खेल्ने, त्यति बेला फुटबल भलिबल भन्ने थिएन अरे। अब त्यस उनीहरू छेलो हानेर, ढुङ्गाको एउटा छेलो हानेर, अर्को तिर हानेर चाहिँ उनीहरूले आफ्नो खेललाई खेलको रूपमा मनोरञ्जन गर्थे। त्यो उहाँहरूको पुर्खाहरूको सम्झना त्यसलाई पनि प्रतियोगिताको रूपमा हामीले प्रयोग गरेका छौँ। र हाम्रो चाहिँ अर्को चासोकलाई, जस्तो चासोकलाई चाहिँ वास्तव चासोकमा के हुन्छ भन्ने कुरो चाहिँ हामीले त्यो नयाँ चामल धान पाकेकोलाई चाहिँ यहाँ हामीले एउटा सिलामसँग मुसेर एउटा प्रसादको रूपमा हामी बाँड्छौँ। हरेक यहाँ उपस्थित जनसमुदायहरूलाई नै त्यो बाँड्छौँ हाम्रो विशेष गरेर। र त्यो चाहिँ एकदम शुद्ध शाकाहारी हुनेछ, जो कोहीले पनि त्यसलाई चाहिँ त्यो प्रयोग गर्न सक्छ। न्वागीको रूपमा हामी त्यो वितरण गर्नेछौँ। र विभिन्न हाम्रो लिम्बूसँग सम्बन्धित गरगहनाहरू, अब पोसाकहरूको प्रदर्शनी र बेचबिखनहरू हुनेछ यहाँ। अनि लिम्बू समुदायले हिजो खाने जुन जुन खानेकुराहरूको पनि यहाँ चाहिँ स्टलहरू हुनेछ र यहाँ चाहिँ त्यो व्यवस्था हुनेछ।
हजुर।
हजुर,
हुनुहुन्छ भने कृपया यहाँ आइदिनु होला, एकचोटि भिजिट गर्नुहोला, यहाँ प्रसादहरू बाँडिनेछ, त्यो ग्रहण गरिदिनु होला, म त्यही भन्न चाहन्छु। अनि जस्तै अब पछिल्लो समयमा नेपालमा विभिन्न पहिलेका यो लोक संस्कृतिहरू हाम्रा पुर्खादेखि मनाउँदै आइरहेका परम्परागत संस्कृतिहरू चाहिँ लोप हुँदै गइराखेका छन्। यो चासोक तङनामको चाहिँ कस्तो रहेको छ पछिल्लो अवस्था, के पाउनु भएको छ हजुरले?
यो पनि एकदम महत्त्वपूर्ण प्रश्न हो। यो चासोक तङनाम चाहिँ पछिल्लोपल्ट साँच्चै नै अलिक लोप हुने अवस्थामै थियो, तर अहिले आएर सबै समुदायले आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ र राज्यले नै त्यो व्यवस्था स्थानीय तहसम्म गरेको हुनाले गर्दाखेरि अहिले हरेक समुदायमा त्यो जागरुकता आएको छ। पक्कै पनि लिम्बू समुदायमा आएकै हो। र हिजोका हाम्रो लोक संस्कृतिको कुरा गर्नुभयो, हाम्रो लिम्बू समुदायमा पनि छ, जस्तै धान नाच्ने एउटा चलन छ, पालम भन्ने चलन छ, ख्याली भन्ने चलन छ, हैन। ती सबै कुराहरू हाम्रो यो कार्यक्रम 25 र 26 गतेमा त्यो झल्किनेछ र त्यो झल्किँदाखेरि हामीलाई के फिल हुन्छ भने हाम्रो संस्कृतिहरू जगेर्ना भयो भन्ने खालको हामीलाई फिल हुन्छ र हामीले पक्कै पनि यो फिल तपाईँहरूले पनि गर्नुहुनेछ भन्ने हामीलाई विश्वास लागेको छ।
सम्भवतः आजको यो अन्तर्वार्ताको हामी अन्तिम अन्तिमतिर रहेका छौँ र अन्तिममा जति पनि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यो चासोक तङनामको पूर्व सन्ध्यामा चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
स्पेसल म चासोक तङनामलाई चाहिँ सपोर्ट गर्ने र आर्थिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई म चाहिँ एकदम धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा पनि यहाँहरूको सहयोग सल्लाह सुझावहरू हामीलाई धेरै आवश्यक छ, हैन। त्यो तपाईँहरूले सञ्जालहरू मार्फत हामीलाई दिन सक्नुहुनेछ र अहिले हाम्रो सञ्जालहरूमा हामीले एकदम पारदर्शी रूपमा त्यो खर्चहरूको र तपाईँको जुन दाताहरूको नामहरू पोस्ट गरिराखेको छौँ, त्यो हेरेर लाइक सेयर कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने हामीलाई आशा लागेको छ। र फेरि पनि यहाँहरूलाई यो चासोक तङनामको शुभ उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरूको सहयोगप्रति हामी धेरै धेरै आभारी छौँ भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
व्यक्तिगत हिसाबले र अनि हाम्रो च्यानलको तर्फबाट यो चासोक तमनामको पूर्व सन्ध्यामा यो चासोक तमनामको तपाईँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै शुभकामना, तपाईँको च्यानललाई पनि
हजुर, अमूल्य समय दिनुभयो, त्यसको लागि हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्दै आज तपाईँबाट हामी छुट्टिन्छौँ। हस्त, धन्यवाद।
धन्यवाद। सेवाहरू नमस्ते।